राति बसेको ठाउँ यही हो। हामी अब निस्किन जाँदैछौँ। जाउँ हिँड जाउँ। भ्यू एकदमै दामी छ। भर्खर उठेर हामी प्याकस्याक गरेर हामी निस्किसकेको। लगेर आउनु। भ्यू दामी भ्यू छ। हाम्रो स्कुटरको हालत के भयो होला? बिजोक छ बिजोक। राति आइपुगेको। यसको चाहिँ गार्डन कस्तो राम्रो गार्डन छ यहाँनिर, मजाको गार्डन। हामी बसेको रेस्टुरेन्ट भन्यो, होटल भन्यो, के भन्यो, त्यही हो। राम्रो छ, एट्याच बाथरुम भएको, खानापिना एकदम राम्रो। स्कुटरको हालत, अरे यार। अब लाग्यो बाटै बाटो। मेरो केटाहरू त पछाडि आउँदैछन्। दिन खुलेको छ, राम्रो देखिरहेको छ। केटाहरू अहिले आएपछि म केटाहरूसँगै जान्छु। खासै त्यस्तो जाडो त छैन, मनाङ मुस्ताङहरू जस्तो त्यस्तो जाडो त छैन, तर बिहान बेलुका अलिक चिसो हुँदो रहेछ, घाम लाग्दाखेरि न्यानो। बाटो एकदमै अफरोड, एकदम बिग्रेको। यसरी भ्यू हेर्नु, बाटै बाटो। जाँदै गरौँ, साथीहरू कति बेला आउँछ अनि सँगै जाउँला। मजाको ठाउँ छ। बुके जाने प्लान थियो, तर साथीहरूको टाइम नमिलेको भएर चाहिँ बुके क्यान्सल भयो। सायद हामी अलिक माथि पुगेर फर्किन्छौँ होला, बिस्तारै घुम्दै। Left left. ल अब यहाँबाट स्कुटरमा गइन्छ हामी। राम्रो हेरौँ। जाउँ सिधै जाउँ, तल जाउँ तल। कसरी ब्रेक हान्न अगाडि हाल है।
कता गयो?
हानिरहेको
जाने हान्दैन हुन्छ कि फेरि?
नपिट नपिट नपिट।
धन्यवाद। Welcome.
पछाडि बस्नु पो मजा आउँदो रहेछ त।
आइहाल्छ नि। यहीँ खिच्ने के को
यहाँ त ऊ रातो ऊ पर ऊ पर ऊ रातो देख्नुभयो?
फुल?
यहीँ के ऊ यहाँ एउटा फुल छ, ऊ यहाँ अर्को फुल छ, ऊ पर रातो फुल ऊ पर रातो।
टाइगर।
आमा।
उत्तर गङ्गा त माथि उता हो, यता त्यो
कता हो र?
मन्दिर कता हो?
साइडमा, त्यतापट्टि मन्दिर भएको।
यता
खै कता मन्दिर?
यो पर सोध्नुपर्छ ल यो अङ्कलहरूलाई।
घुमघाम भइरहेछ, मौसम एकदम खुलिरहेछ। मसँग मेरो यो प्यारो भाइ छ, एनएसवाला भाइ हो। ल भाइले मेरो एउटा सानो सुट गरिदिनु त यार है। सफा सफा क्लियर पानी होइन त, दामी छ है पानी है, बवाल सफा पानी छ। भ्यू हेर्नु, भ्यू दामी भ्यू छ यार। पौडी नै खेल्दैम क्या हो?
खेल्दिँदा हुन्छ,
पौडी नै खेल्थ्यौँ क्या हो?
एकछिन खेलेर
मिल्छ होला,
मिल्नु त मिल्छ, तर चिसो पानी छ, अब खेल्नु त मिल्छ।
ओभर चिसो पानी है। दामी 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 दामी। ल आयो केटाहरू आएछ, तिमी त्यहाँबाट त्यहाँसम्म हान न है।
यो त आफै बन्द भयो त।
होइन ठिक छ ठिक छ, चलिरहेको छ त्यहाँ, रातो क्लिक क्लिक भइरहेको छ होइन, चलिरहेको छ।
ए अँ
हाम्रो दुईजना साथीहरू आउँदैछ उताबाट स्कुटरमा। यो ठाउँमा यस्तो हरामी अफरोड होइन, स्कुटरमा आएको कि कहीँ ल्याक भएको छैन है, मजाले तान्यो मजाले, तर बबाल अफरोड छ।
अँ स्विमिङ गर्नुपर्छ।
अगाडिबाट हेर्छ है यस्तो, आमामा अब हावा चल्यो होइन।
बादलहरू उडेको।
अब यो टाइममा चाहिँ मजाले हावा चल्दो रहेछ। अब हामी चाहिँ अहिले मन्दिर जान लागिरहेको छौँ, एकदमै फेमस मन्दिर रे होइन।
ल बस्नु त, म एकछिन पछि ल आउनु।
मन्दिर तिमी हेलमेट लाउँदैनौ?
अँ लगाउनु
हेलमेट लगाउनु लगाउनु लगाऊ, के लगाउँ के तिमीले लगाउँछौ? खोला ल यो लगाउनु,
सजिलो जान्छु म।
चस्मा खै। हामी अहिले फर्किरहेको हो, फर्किराख्दाखेरि चाहिँ हामी चाहिँ बाटोमा हेर एउटा फेमस मन्दिर जान लागिरहेको छौँ हामी होइन। अहिले चाहिँ भाइले मेरो भाइले राइड गरिरहेको।
है। खोला मजा लागेको जस्तो बाटो त यार। कस्तो यार यो बाटो पिच हुने भए यति धेरै टुरिस्टहरू आउने है, भित्र टन्नै हुन्थ्यो नि। तपाईँको लोकल बाहिरबाट सिममा आउँथ्यो कि। इन्टरनेट छैन, एनसेलको सिम नल्याउनु होला, एनसेलको सिम चल्दैन यहाँनिर। एनटिसी ल्याउनु र एनटिसीबाट इन्टरनेट चाहिँ राम्रो चल्छ, युट्युब चाहिँ अपलोड हुँदैन, टिकटक चाहिँ मजाले हुन्छ। भिडियो हेर्न सक्नुहुन्छ हाम्रो साथीहरू अगाडि फेरि भ्लग बनाउनु लागिरहेको छ, फोटो भिडियो टिकटक।
यता
जान्छ हामी चाहिँ मन्दिर आओ।
कहाँ जाने हो मन्दिर कहाँ अरे?
ओ
ओ घोडा त राम्रो छ यता भ्यू।
ल मन्दिर पनि आउन लागिसक्यो, सायद मन्दिर यही होला होइन?
अँ अँ
यही हो मन्दिर पनि होइन,
यहाँभित्र छिर्नुपर्छ होला।
तर भित्र जान दिँदैन क्या हो। यहीँ राख्नु, बाइक पार्क यहीँ गरिदियो। ठिक छ ठिक छ, भित्र जाने।
हो अहिले यहाँ पाउँछ होला भित्र छिर्नु।
तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर पल्साहरूको सुटिङ चलिरहेछ।
घोडालाई टोक्छ।
पल्सा, घोडाहरू अनि हामी सबै त्यहाँ छौँ। अहिले हामी पल्सालाई भेटेर हाई हेलो पनि गरिन्छ होइन। रमाइलो छ, एकदमै राम्रो। दाइले घोडा चढ्नु 100 रुपियाँ मात्रै भन्नुभयो, बार्गेनिङ गरेर ए 200 रुपियाँ हो, भर्खर 100 रुपियाँ भने जस्तो लाग्थ्यो त होइन र। कस्तो राम्रो घोडा हो, घोडी हो कि घोडा हो? घोडा रहेछ। दाइ पनि ह्यान्डसम होइन, एकदम टक्क निलो टोपी टक्क रातो झोला होइन। हाम्रो भाइहरू लास्ट खुसी भइरहेको, घोडी चढ्ने कि घोडा चढ्ने भन। ल जुन भने नि चढौँ त है। ल चार्जर भनेपछि त डिस्काउन्ट हुन्छ होला नि त दाइ है। ल ल हाम्रो पल्साहरूको सुटिङ कहिले सकिन्छ सकिसकेपछि थाहा छैन, भेटेर तपाईँहरू। ऊ अस्ति देखिरहनु भयो नि त्यो सायद त्यो सेतो ड्रेस लाउनु भएको चाहिँ पल्सा होला है। ल मैले भनिसकेँ नि पल्सा, हामीहरू साथीहरू, घोडा अनि हामी है। ल
न नझेक्नु नझेक्नु नझेक्नुहोस्। कसो लागेको छ दाजु?
ल फर्स्ट टाइम हो है मेरो घोडा चढेको, ठिक छ।
हजुर
तर बिचरा गाह्रो भयो होला घोडालाई यार, 80 केजीको मान्छेले भ्याइरहेछ चढाएर।
राम्रै लागेको छ नि। ढोरपाटनको फाँटमा घुम्दै हुनुहुन्छ दाजु, हेर्न सक्नुहुन्छ। तपाईँहरू आउनुहोस्, मनोरञ्जन गर्नुहोस्। अहिले चाहिँ हल्का आधी बादल लागिरहेछ। यो चाहिँ उत्तरङ्गा। ल हाम्रो दाजुले आफै हिँडाल्नुहुन्छ होला घोडा जस्तो लाग्यो, आफै हिँडाल्नु त।
ऊ त्यहाँ हेर, फोटो हेर, दाइले खिच्नु। घोडा चढ्ने मान्छे जस्तो देखियो।
हेलो दाई,
नमस्ते, के छ?
एकदम बिन्दास, बवाल छ बवाल छ।
मलाई चिन्नुहुन्छ नि होइन? फेमस युट्युबर हो म।
ल फर्स्ट टाइम फोटो हान्ने ल फोटो सोटो नि हान्दिउँ भाइ।
यहाँ इन्टरभ्यू गर्नु क्या दिदीलाई कस्तो लाग्यो घोडा चाहिँ?
ल फोटो नि हान्देऊ न।
यो घोडा दौडाउने दाईको दिदी कस्तो लाग्यो तपाईँलाई?
छैन
हो ल दाइ, ल ठिक छ, दामी। पानीमा
ल आउनु आउनु तपाईँ।
भाइ तपाईँलाई कस्तो लाग्यो घोडा चढेर?
एकदम।
यहाँ त घोडा भनेको त घोडी रहेछ यार, मन पर्यो? ल घुमेर भ्याइसक्यो हामीले, धेरै रमाइलो भयो, धेरै राम्रो ठाउँ थियो। अहिले अब तपाईँको बिहान एकदमै अलिक खुलेको थियो आकाश भने अब अलमोस्ट बादल सबै भर्न लागिसकेको छ, घाम लागिसक्यो, बेलुका सायद पानी नै पर्छ होला तपाईँको। हामी अहिले चाहिँ हामी ढोरपाटनको लास्ट घुम्ने ठाउँ भनेको अब मन्दिरमा आइरहेको छौँ। तपाईँको मुक्तिनाथ मन्दिरमा जसरी यहाँ पनि धाराहरू रहेछ, मन्दिरहरू छ, मन्दिर छ यहाँभित्र, मान्छेहरू गएर मन्दिरमा दर्शन गर्नु भइरहेछ।
त्यो धारा तल पनि छ, मिल्दैन, गाह्रो छ लम्केर। अब गर्मी पनि हुन लाग्यो, मजाको घाम छ।